सही हो।
यसले मलाई पुऱ्याउँछ जस्तो लाग्यो।
धन्न अगाडिको उड्यो क्या, धन्न अगाडिको उड्यो क्या। ढुक्क हो क्या दाइ यार, किन आत्तिको भनेको?
यति गएको।
ढुक्क हो क्या दाइ यार, यो त ठाडै छ।
पुऱ्याउँछ, पुऱ्याउँछ। अस्ति त्रिपल रोड त गएको हामी, एउटा डाँडा चढेको।
त्यो डाँडा र यो डाँडा फरक छ नि भाइ। त्यो भनेको 3100 हो, थाहा छ?
लौ न, समात्नु अब भिडियो हेर्नु दाइ।
ल। ए, हिँड्नु दाइ, केही हुन्न, केही हुन्न। ए, कहाँ? यसै जाने हो दाइ, ढुक्क।
केटा कथामा चाहिँ हाम्रो भूगोल दाइ पनि थपिसकेको छ र देख्नु सक्छ यहाँ केटा। गयो गयो गाइज।
त्यसको बाजेको टाउको। हजुर?
भिडियो अन गर।
के गर्दैन यो?
बाङ्गो तरिकाले ल्याऊ।
यसरी?
अब केटा हो, एक्सआर आयो फेरि यहाँ चाहिँ कसरी तान्छ भन्ने कुरा हो। उडिरहेछ। उहिले उडिरहेछ।
अलिकति मात्र हो क्या, जान्छ।
लास केही लाग्दैन, अलिकति अलिकति। हिँडाएर लाने के हो? दाइ, ढुक्कले भन्दै हिँडाउँदै है।
यो माथि टायर पनि लोडेड जस्तो छ।
केटा हो, यहाँ छौँ हामी। र ऊ आयो।
बल्ल।
दाजु हिँड्दै गर, हिँड्दै गर, हिँड्दै गर के।
हाँ?
म यहीँ आउँछु।
अँ जानु।
आमा 100को स्पिडमा गयो क्या त, भनेको त 10को स्पिडमा गरेको। के भयो?
के गुच्ची यार?
हँ, लोटेको?
न्युट्रलमा गइदिरहेको के।
टुलबक्स छैन?
अन्त उता चढ्नु। अनि के, म त कमसेकम लोट्दिनँ।
त्यत्रो होजो पाएको लडेर नि बिजोग भएन, बेइज्जत भएन कस्तो भयो?
केही त भएन।
ब्रेक कोचियो के।
तँलाई भने मान्छेलाई।
मलाई के हुँदैन।
हँ,
लटेर नि।
कता हान्ने? यता माथि?
अँ यस्तै। अँ।
ल आउनु। ढुक्क हो क्या भुवललाई यार। ए किन आत्या?
उसले हानेको यो खस्यो कि त्यो पछाडिको,
के रे दाइ?
त्यो पछाडिको फलाम पनि कहाँ यस्तो भएछ त।
डेन्जर पछाडि गयो क्या हामी है। अनि यो पछाडिको वेट बढी भएर उड्यो क्या अगाडिको बाइक। दाइले कुकुरले नपाउनु दुःख पाउला। होइन दाइ, पुग्छ या, ढुक्क हो क्या। आमा, के फालेको दाइ यस्तो?
भएन भएन, हुन हुन पछाडि यस्तो कालो धुवा फालेछ, सेतो धुवा। यसलाई लोड बढी भयो क्या।
बवालै फाल्यो त दाइ।
बाबाले फालेछ नि
के फालेको त्यस्तो गनाउँछ त दाइ?
गुनासो।
बाइक पुग्दैन कि त पोखरासम्म?
माथि होइन तल जाऊ अब।
होइन दाइ, जाने हो माथि त हो। त्यो भित्रको डेन्जर त्यो उसै औडा भइसक्यो कि। ल केटा, हल्का बाइकले एकदमै धेरै नै सास फेरे जस्तो छ होइन, वेट एकदम फक्टअपै भयो जस्तो छ। दामी धुवा फाल्यो क्या। के हो यस्तो, कस्तो डेन्जर गनाखा। त्यो वेट अलिकति उस भइदिएन कि दाइ, पछाडि धेरै प्रेसर पऱ्यो, अगाडि माछालाई उड्न लाग्यो।
इन्जिन सानो छ नि त यसको, इन्जिन सानो छ नि त।
हँ, बाइक चाहिँ डेन्जर तात्यो।
हेलो हेलो, हजुर हजुर हो हजुर। ए हाम्रो बिहानको 8 बजी बेलुका 4 बजी हो। हजुर, त्यो काउखोलाबाट। हजुर।
यसको क्लच प्लेटै उडे जस्तो छ।
त्यही त मैले भनेको।
ए। छ्या।
नभए। बाइक स्टार्ट त भयो।
बाइक स्टार्ट त हुन्छ, स्टार्ट गरेर के हान्ने हो भनेको दाइ, हिँड्दै।
क्लच प्लेटै उड्यो कि क्लच प्लेटै।
हँ?
म त बाइकमा आग लाग्यो भनेर डरै लाग्यो। ओभरलोड भयो भने।
ल चढ्नु दाइ, ल। झर्दा त अब ढुक्क हो। आया, आया, छ।
भयो।
ल बाइकको त क्लच प्लेटै उडे जस्तो छ मासला। डबल लोड ल्याउनु नहुँदो रहेछ दाइ यार। ल केटा, क्लच प्लेट उडे जस्तो छ लोडा लसुनको त यार त यति। जोर भयो यार। क्लच प्लेट उडे जस्तो छ यार केटा यसको यार। हत्तेरिका। के गर्ने होला अब? क्लच प्लेट उड्यो। ल केटा, क्लच प्लेट झ्यामझुम उडेछ यसको चाहिँ। बाइक तान्दा नि तानेन, जुर भइदियो। अब हेरौँ, अलिअलि चले त हुन्थ्यो यार, तलसम्म पुग्न हुन्थ्यो। अब माथि त अब त्यस्तै हो, यसमा मोरी पनि पुगिन्न होइन। अब अघि नै धेरै नै जोस निकालिसकेको छु मैले, योभन्दा बढी जोस निकाल्न सक्दैन, त्यही भएर बिजोक भएको अवस्था।
केटा हो, दाइलाई कुरेको देख्दै भयो। यहाँ हेर न यार, छ्या, यही ब्रेक यार। वडा यस्तो बाङ्गियो क्या, हेर नि यस्तो भयो चिन्छ यार। ठिकै छ, यति यसरी भएको यतिको भयो हानिन्छ कि, यसरी नै हानिन्छ होइन। लामो जस्तो यस्तो आउनु कसरी हानिन्छ मुसी, यत्तिकै बस्न मुसी स्टेबल। बुढोको क्लच प्लेटै उडेर कि ए हजुरलाई तल जान्छ केटा म अब।
बिजोक बोल्दालाई एकदम सरी मेरो तर्फबाट, दाइलाई मैले एकदम जोसाएर ल्याएँ रेडी बनाएर।
भाइ, it's part of adventure होइन, I can understand this.
अँ दाइ, अँ। तर अब बाइकले त साथ दियो हो दाइ, ढाँटे होइन होइन, पछाडिको वेट बढी भयो हो के, वेटले साथ दिएन कि, अगाडिको त उडेको उडेको थियो त, अनि के गर्नु त अनि, नत्र त बाइकले त तान्थ्यो के।
वेटले साथ दिएन
म त पुरा विश्वास थियो, अब दुईजना चाहिँ नतान्दो रहेछ, अलिक गाह्रो पर्दो रहेछ, अलिक पातलो भए त अनि सोच्नु मिल्थ्यो दाइ। हेर्नु त दुइटै त्यस्तो त्यस्तो छ दाइ। ल ठिक छ केटा, अब तलतिर झार्ने होला, अब के हान्नु त अब यस्तो जिन्दगीको सफरमा। तर अर्कोचोटि चाहिँ भोल दाइको छिरिने भोदै म त जान्छु एक्लै भन्नु पऱ्यो यस्तो बोलाएर होइन, अब नेक्स्ट टाइमको लागि। आज ठिकै भयो, यो भनेको अर्को लागि, अर्कोचोटिको लागि हो नि त दाइ। वेदर नि राम्रो हुन्छ नि त अर्को दिन, हामी चाँडो आउँछौँ। आज ढिलो नि ढिलो हिँड्ने हो, अनि लास्टै ढिलो हिँड्यो। तर दामी त दामी हो दाइ यार बाइक त कसम यार, एक्लै त मजाले तानेको थिएँ यार, कसम के ढाँट्नु हो। दुईजना।
मैले उता चढिरहेको मान्छे तिमीले त यता बोलाउनु नि।
हुँ? त्यो नि भागिदिइहाल्यो, त्यसको फेरि ब्रेकै उस भएको थियो त, अनि के अन्त भन्नु न। भइसक्यो त मुखै, अनि उलुलु भइसक्यो थियो, अनि एक्लै जानु पाएको त पुग्दै गयो नि त नि अनि मा। ल ठिक छ केटा, उलुलु आउँछ अनि तलतिर अब चल्दैछ, के अन्त अब यस्तै छ अब। आयो आयो उलुलु, खोइ बाइकको स्वर त आहा, मान्छे खोइ कहाँ गयो? ओइ कहाँ गएछ सोध? खुब जोस आयो यसलाई, अब यसले भन्ने बाटो पायो नि त दाइ, यस जान खोजेको थिएन, अब मेरो बाइक बिग्रेर त्यही भएर भन्न थाल्छ। अब झुर भयो नि यहाँनिर आएर। ओ स्ट्यान्ड अलिकति सुतेछ क्या दाइ, हल्का ढुङ्गातिर राख्नुपर्छ मिलाएर।
के हो यो?
135 सिसी हो नि दाइ फेरि यो 100वाला होइन नि।
यो हो र? ए योभन्दा बरु 135 100 सिसी ठिक छ नि बरु।
कहाँ त यही ठिक छ यार, रकेट हो दाइ यार, बवाल पुज्छ यो, त्योभन्दा बवाल पुज्छ।
यस्तो बाइकबाट मोडिफाई गरेको दामी छ नि यो ठाउँमा।
ए मोडिफाई नहान्ने, मैले मोडिफाई हानेको थिएँ कि फेरि सिम्पल बनायो। झ्याउ छ, सनाच छ, यो त अनि यत्तिकै ठिक छ नि। हत्तेरिका।
किन यहाँ यस्तो बवाल पिस ठाउँ पाएँ मैले होइन। यो चाहिँ बाइक साइक चढाइसकेँ मैले। अब यहाँबाट चल्दैछ। यस्तो बवाल पिस छ कि केटा हो ठाउँ यहाँ। आनन्दले।
लगडा हाम्रो भाइ बल्ल आएछ संसार जितेर। यो चाहिँ कर्पु डाँडै पुगिसकेको थियो अरे है।
ब्रेक छैन है, ब्रेक।
ब्रेक छैन रे भाइको चाहिँ फेरि।
ब्रेक यस्तरी बल्ल लागेको।
ओ भाइको पनि हल्का पीडा छ, खै देखाइदिए त पीडा। ओहो
म यहीँ टिकटक खिच्दै बसिरहेको थिएँ, यहीँ रहेछ तपाईँ।
यहाँ कराउँदै थिएँ त मुला। अनि ल ठिक छ, अब तलै जाऊँ भाइ।
साउन आएको थियो होला नि भाइ। उता भिडियो खिचौँ न,
जान्न कि मेरो माथि नै माचिसको खोल झ्यालो नि।
हिँड्दै जाऊँ न उतै हो कि
आयो उता छ त्यो ठाउँ दामी छ।
अहिले अँध्यारो पऱ्यो भने झुर मात्र हुन्छ। हजुर दाइ
उतै है
यो अफ रोड नेपाल आउने बेला मैले यहाँ फोटो खिचाउँछु कि तिनीहरूलाई।
हो र, भाइलाई नखिच नि
उनीहरू म बनाइरहेको छु
अनि धकाल्नु न।
यो यहीँ उयो
ल दाइ आएँ म।
यहीँ। ओके ल, कथामा चाहिँ खै बाइक क्लच पेटी
पक्कै झोले मान्छे जस्तो भएर आएको थियो, पक्कै झोले मान्छे जस्तो भएर।
जिन्दगी
हेलो नमस्ते हजुर।
झन् टावर त टिप्दो रहेछ केटा हो माथि जाउँ चाहिँ होइन। यस्तो हुन्छ अब स्थिति।
अगाडि हामी चाहिँ यसो फोटो सेसनको लागि यहाँ बाइक चाहिँ अब माथिसम्म तान्दै ताने होइन, क्लच प्लेट पुरै ढोस भयो। अब गुर्गन लाने हेरौँ।
अब पोखराको मेरो पछाडि डोरी बनाएर हाल्ने
लोड चाहिँ यार भाइ डेन्जरमा उस भयो। ए अँ तान्नु तान्नु
त्यो भोलि बिहान ऊ जान्छ, ट्रक जान्छ, त्यो ढाडुसम्म पठाइदिन्छु म ट्रकमा हालेर।
हो र होइन जान्छ तर
त्यही गर्नु, डोरी बाँधेर।
अँ ढुक्क जाउँ न। डोरी दिनु, डोरी उता गरेर ऊ म छैन।
दिन्छु डोरी, रिस उठिरहेको छ यहाँ।
1-2 सौ त जान्छ नि त भोलि। अर्को सिटी ल्यायो भएन भने।
यो भनेको म गुरुङ नि, यो एकदम हावा गुरुङ, हावा काम छैन। मान्छेमा मजाले आगो तापिरहेको मान्छेलाई बोलाएर ल्याएर यहाँ।
यहाँ झन् मजा भयो नि, हेर्नु भ्यू हेर्नु।
दाइ म तपाईँलाई जसरी क्रमडाँडो पुऱ्याउँछु अरे, कहाँ क्रमडाँडो पुऱ्याउने? ताल मैले अघि नै देखिसकेको थिएँ। मान्छे त बाइक गुडेर होइन खुट्टाले हिँडेर आइरहेको थियो नि। अझै म पुऱ्याउँछु भन्छ नि।
हत्तेरिका दाइ यार, अर्कोचोटि मुला साग बसै बोकेर आउनु पऱ्यो दाइलाई, माथि त पुरा छार्नु पऱ्यो, भएन यसरी यार। हत्ते
अर्को मिसन अधुरो भएको छ हाम्रो।
हत्तेरी। यो भनेको नेक्स्ट टाइमको लागि हाम्रो हुनेछ होइन?
डुओमा जहिले यस्तो हुन्छ, डुओमा जहिले यस्तो हुन्छ,
डुओमा होइन, अर्को त दाइलाई त सोध्दैन नसोध्नु पऱ्यो यार।
डटमा सोधे हुन्छ।
होइन डटमा त झ्याउ लाग्छ पछाडि हाल्न, तर डटले चाहिँ जान्थ्यो, डटमा फेरि रट्टाउँदै जान मजा आउँछ नि त।
डरमा ठिक नहुँदो रहेछ, गिदीसित सब हलाइदिँदो रहेछ, फेरि यो अप्पर के चाहिँ हलाइदिए जस्तो भएको नि, गरेर टाउको दुखिरहेको छ यहाँ।
अनि आरएक्सको एक्सपिरियन्स चाहिँ कस्तो थियो त दाइको?
आरएक्स भन्दा त बरु हिँडेर गएको पुगिन्थ्यो अहिलेसम्म।
एक्लै त ठिक थियो है दाइ, एक्लै त ए हो
एक्लै पनि ठिक थिएन नि, पछाडि हरायो नि त तिमी। अनि
है, त्यो पनि। ल ठिक छ केटा, एकछिन भेटौँ न त। ल केटा, भुवल दाइले आफ्नो व्यथा सुनाउँछ अरे।
साला यही झोला बोक्न आएको भयो त। क्रमो डाँडामा सयमा हामी आउँछ नि, भाले काटिरहेछ, भालेको सुप खान पाइएन।
अँ अँ
मैले हुँदैन भाइ यो लाँदैन भन्दा भन्दा जिद्दी गऱ्यो।
अँ
अहिले म त यो झोला बोक्न आएको भएँ, झोला बोक्ने हिँड्ने लहर लहर। अनि
हिँड्नु नि त अब पछाडि फर्क्दा एकचोटि पनि नझरायो भएन अब चाहिँ। उडाइदियो अब त्यहाँबाट मुला। गाह्रो अगडा चढ्नु के दाइ,
साला यो बाइक पनि कुन दिनमा किने रहेछ, दुःख पनि दुखी आत्मा भनेको यही रहेछ।
दुःख पाएँ
होइन त, ओह्रालो पनि झर्दैन नि यो बाइक।
गर्नु पऱ्यो है। होइन दाइ यार, बाइकलाई अलिक धेरै मार परेछ कि बल्ल थाहा पाएँ। साला एक्लै चिल गरेर गइरहेको छ यो दाइ। आउनु दाइ बस्नु नि भन्नु छैन एकचोटि।
कसलाई
यो मुला हेर्नु त यसलाई साला, आउनु दाइ बस्नु, अप्ठ्यारो भयो होला त्यहाँ भन्नु छैन।
छैन, बिचरा ब्रेकै छैन रहेछ नि।
हेर्नु त गुरुर छ दाइ मुला सागको त्यहाँ।
म भाँडेर एकचोटि गाउँ पुगेर रोकेर गाउँ भाइ।
हिँड नि हो।
जिन्दगी।
स्टार्टै नि त हो नि, चढ्नु भन्दा
जिन्दगी।
क्रौ गराइ है यहाँ।
आयो नि दाइ।
बल्ल आयो यार।
बल्ल ढुक्क भयो तपाईँ।
ल।
धन्न सही सलामत आउनु भएन।
दुःख दिनै लाने हो।
आयो
बल्ल चिया चिया खाउँ, खाँदै
होइन दाइ, जान्छु दाइ, अहिले रात पऱ्यो भने अर्कोचोटि आउँछु दाइ।
हो।
अर्कोचोटि अलिकति माथि पुग्ने हिसाबले आउँछु दाइ यार।
रेडी भएर अर्को चाहिँ अलिकति प्रिपेयर भएर आउने कि।
अलिकति प्रिपेयर। दाइले आजको जस्तो अफर नदिने।
अफर त मैले दिएँ नि, ल म यसै जान्छु भने होइन नि। ल आएको भाइले ल म लान्छु भनेर।
अब बल्ल हो के चुनौती त। ल केटा, जस दाइलाई चाहिँ सही सलामत छोडेर जाँदाखेरि चाहिँ अब त्यस्तै भइयो के गर्ने, अब अर्कोचोटिको लागि साँची राखौँ। अब कर्फू आरएक्समै आउँछु। हुन त आफ्नै के गरिस् मङ्गलले आफ्नै ढङ्गले जस्तो भयो क्या। अलिकति बाइकले त के भन्नु, आफ्नै धेरै जोसले अलिकति उस आपत पऱ्यो। ठिकै छ, त्यो पनि ट्राई गरेको थियो, सकिएन। अब के अन्त क्लच प्लेटै उड्दियो, ढुसै भइदियो क्या त्यो। एक गियर दुई गियर कतिमा नि अलिकति पनि चलेन कि, त्यो भएर झ्याउ भयो। अब गुर्काउँदै जाने, दाइले अब डोली दिनुहुन्छ क्या अरे। अहिले पछि उतातिर त्यो पुग्यो भने चाहिँ डोली चाहिन्छ अलिअलि, त्यतिखेर चाहिँ डोली हाल्नु पर्ला, नत्र ढुक्कै पुग्छ माथिसम्म घरसम्म ढुक्क हो त। लगडा यहाँ अब बनाउने कार्यक्रम हुन्छ भाइको।
भयो पायो।
यो खोल्नु त, खोल्दै खोल्दैन।
त्यतिकै थाहा भइसक्यो।
बोल्दै डह्रो यहाँ दिइरहेको छ, आमा मनको भडास निकालिरहेको छ यहाँ। यहाँ बसेको देखिहाल्यो के अरे, के भयो यहाँ।
भाइ पनि राइडर त खतरै हो, अलिकति ब्यालेन्स मिलेन कि फेरि यसो भने।
अत्तेरी हिँड अब यत्तिकै के हुन्न।
पखन त्यहाँ डोरी खोज्दैछ।
गाँड गुलाट भइरहेको छ केटा, यहाँ डोरीको व्यवस्था मिलाउँदैछौँ।
माथि जाँदै नजाने मान्छे फेरि जानलाई एकदम तर्सेर
यसरी ल फेरि भाँचेलाई फेरि तेल होइन त्यसलाई उता हेर त, हेर त बाबु त्यहाँ के भनेछ यहाँ।
खोइ उडेछ क्या त, अलिअलि हिँड्ने भयो नि हुन्थ्यो नि।
कति हिँडेन हिँडेछ त,
ए हिँड्छ त, हिँड्ने त खोइ
हिँडेछ। यो तातो तातो भएर होला कि।
अलिकति हिँड्ने हो। गएँ म
भयो
ओह्रालो भएर रहेछ। होइन गएँ दाइ, ढुक्क हो।
ल ए यहाँ आइज, तेल लानु परेन त्यसलाई।
यसलाई लगाइदिनु।
माला लाउने दिन पनि
हो ल ल दिन्छ जस्तो लाग्छ मलाई।
ओए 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 भएन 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 भएन, रोक त। होइन म घुचार्दै लान्छु, सक्छ।
यो अब यो चाहिँ झिकाल्छु न डोरी।
निकाल्दै त्यहाँ। ल केटा अब डोरीको गयो बोल्दै। ए ढुक्क भाइ।
जान निस्किनु त यार, बाँध्नै पर्छ रोटीलाई।
उ त्यहाँबाट त जान्छ क्या आफै। बिस्तारै चला है, नपुत्दाखेरि लोड्छ डेन्जर।
जिप्नलाई
ओए चुट्यो माछिक्ने। हे बा
गाह्रो लाग्यो।
रोक्न हल्का। हो मऱ्यो मऱ्यो। यो म चाहिँ बसमा हाल्नु मिल्दैन। यसको पारा फेरि किन लगो त्यता भने त।
यतातिर बाटो छ भनेर हो कि
हत्तेरिका यसको पारा
खोइ भएको के उठाउन आउनु त।
दुइटै बिजोगहरू हो के।
के सोचेर गइस् त त्यो त यार?
तपाईँको बाइक यतातिर राखौँ न भनेको, अनि के
के भएछ र बाइक?
बिग्रियो के उता बाइक बिग्रियो।
लामो उचालिदिन्छ त। अफ गरिस् पेट्रोल?
अँ।
त आमाको फोन आयो, नउठाए एकछिन।
ल।
त्यो त तलै आउँछ।
ल छोडे छोडे। कस्तो कस्तो यता लाने, अब कसले धकाल्न सक्छ यहाँ?
आगेको पनि सन्चो हुन्छ,
त्यही हो दाइ, ल हजुर हो दाइ, यहाँ बस्यो भने त अब बिसन्चो हुन्छ।
घरमा त सन्चो त हुँदैन।
ल केटा, अब बाइक चाहिँ यहीँ नै राख्ने भयो। यो ठाउँको नाम के भन्नुभयो दाइ?
ताङतिङ बेसी भन न,
तान्तिङ बेसीमा राख्ने भयो यो बाइक चाहिँ यहाँ। दाइको यहाँ ठ्याक्क काम पनि रहेछ, ठ्याक्क दाइले यहाँ राखिदिनु भयो, धन्यवाद।
हामी यहाँकै सेक्युरिटी हो कि।
हाम्रो दाइ चाहिँ यहाँको सेक्युरिटी गार्ड। पहिला चाहिँ यहाँ उस थियो, गाडी साडी बनाउँथ्यो क्या अरे, त्यो हाइड्रोको काम हुनेसम्म। अब हाइड्रोको काम पनि सक्यो। अब यहाँ के बनाउँदो रहेछ कुन्नि?
यो त अब साहुले के गर्छ, अब सानीमा ब्याङ्कले के गर्छ, सानीमा ब्याङ्क हो।
ए ब्याङ्कको हो यो दाइ? तर एउटा वर्कसपको चाहिँ आवश्यकता छ क्या तान्तिङमा, होइन त नि दाइ?
त्यो त अब ताङदिङको अब वडा अध्यक्ष भयो, अब भलाद्मीहरू जस श्यामहरू छ नि त, बेदबहादुर श्यामहरू, उनीहरूले गरे मात्रै त हो नि त्यो त, होइन?
तर कम त बिग्रिन्छ, अब डेन्जर बिग्रिन्छ।
बाटै यस्तो छ नि त, मान्छेले नि भन्छ कि यहीँ हाइटो काम गर्नेहरूले पनि भन्छ कि एउटा वर्कसप राख्यो भने निकै चल्ने थियो भन्छ। कुनै कुनै दिन नचल्ने, कुनै दिन
चल्छ नि, पहिला त पञ्चायत त बनाइदिन्थ्यो नि कमसेकम यहीँ हुँदा त, होइन त नि?
बनाउँछ नि, बनाउँछ।
अब अहिले त त्यो पनि छैन। ल केटा त्यस्तै छ। अब भोलि बिहान चाहिँ भोल दाइले चाहिँ एउटा टिप्पर हो कि चाहिँ केमा व्यवस्था गरेर हालिदिन्छ। अब के अन्त अब अघि नै भन्थ्यो दाइले, अब कानसान सुनिएन त्यतिखेर, धेरै जोसमा होस गुमाइयो। ल ठिक छ केटा, अब चल्दैछ, जान्छु दाइ, धन्यवाद। हेलमेट भित्र राखिदिनु है दाइ। ल अब चाहिँ हामी लाग्नुपर्छ, समयले धेरै नै नेटो काटिसकेको छ त। गइयो मुला क्रस फायरमा, भाग्यमा मुला क्रस फायरमा चढ्नु लेखेछ र त, अनि बाइक बिग्रेछ त।
मेरो बोली जति नि रिप्ले हान्नु है त्यो माथि त चढ्दैन नि भनेको
तेरो बोली ढुक्क हो पनि हाल्ने हो।
ढुक्क हो त्यो सबै ट्याक्क हरेक सेकेन्ड सेकेन्डमा।
रेस्ट टाइम केटा, रेस्ट टाइम हामी चाहिँ पुलमानिर आइसक्यो। टाइम रहेको छ 8:14 है। ल अब लाग्दैछ फेरि। जाम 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 जाम। आमा त्यसको ल केटा, जे सही सलामत हामी चाहिँ यहाँ महेन्द्र पुल आइसकेका छौँ। धन्न चेकिङ सेकिङ रहेछ बाटोमा, त्यही भएर ढुक्क भयो।
खैनी मुजी भाग
हेर त झन्डाहरू 160 कतिवटा झन्डा छ यहाँ।
अब हो साथी हो
होइन तर अर्कैवाला मामा हो, नो ट्राफिक।
ए सिक्युरिटी गार्ड।
तर यता पनि चेकिङ बस्छ भाइ कहिले काहीँ त कस्तो। र फाइनली हामी घर आइसकेका छौँ। चाक दुखाइ दुखाइ भुकाइ भुकाइ तेरिका आयो। ओ my God, पुतुरको ऱ्याप हिजो सुन्न पाएन, टेन्सन भयो मलाई। पुतुर ऱ्याप प्लिज, ऱ्यापर भन्छ त, Rapper rap rap please rap rap के लास्टको काटिदिन्छु के म।
No. okay live बस्नु पऱ्यो के? No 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 के त्यही ऱ्याप नि के हान्ने हो?
हान्न त नआयो यहाँ सुनेको छैन नि त भिडियोमा भोसडी के।
अहिले सोचेर हान्छु।
एउटा सक्यो दिनको सुरुवात यस्तै भयो। र मेरो बहिनी मलाई देखेर एकदम खुसी भएछ, यहाँ अचम्म भएछ, यो मेरो दाइ हो कि होइन। हेलो हेलो सारा के ओ यसलाई के भयो? रिसाएर बसेको त्यो त। आइसक्रिम मेरो भाइले आइसक्रिम अर्कै कुरा भयो त।
होइन, अर्कै कुरा भयो मसँग यहाँ।
के भएछ?
त्यो नभनौँ, त्यस्तो भन्नुहुन्न।
न जावा जा खान नपाएको
यस्तै त अरिसुनेहरू त।
रोदै गयो अरे, रुयो अरे। ए ढ्यापो भएन। एउटा आइसक्यो। अब दिनभरिको धेरै मेहनत र धकाएपछि हाम्रो खाजा आइसकेको छ।
उल्लुलाई त अन्डा परेछ है।
सही हो। एउटा अन्त्यमा कुरा त्यही हो, क्लच प्लेट उडेको थियो, क्लच प्लेट किनिसक्यो। अघि नै जेनिस भाइलाई किन्न लगाएको थियो, किनेर ल्याइदियो रहेछ। यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने तिन थरी पाउँदो रहेछ कि, एउटा चाहिँ 500, एउटा चाहिँ 1000, एउटा चाहिँ 500 समथिङ, एउटा 1000 समथिङ, अनि यो चाहिँ 1400 कतिको छ नि त। महँगो रे, टेक्नोलोजी एकदम राम्रो छ भन्थ्यो क्या अरे। अब म गएर बुझिनँ होइन, हालेपछि सामानहरू चाहिँ राम्रै हाल्नुपर्छ। अनि अर्को चाहिँ किनेको थिएँ यो यो चाहिँ 600 रुपियाँ लियो। पहिलाको पालि 450 हो कि कतिमा किने जस्तो लाग्थ्यो कि, तर 650 हो कि 600 त्यस्तो दुइटा गरेर 2000 गयो। त्यही भएर यो भोलि बनाउनु पर्छ, त्यही भएर अरू कुरा होइन एकछिनमा हजुर। ल केटा, दुनियाँ दिवाना गरेर फाइनल्ली मुखसुख धोएर रेडी भएर आइसकेका छौँ कोठामा। कोठामा है, फेरि आफ्नो कोठामा है, अरूको कोठामा होइन। त्यही त, त्यही त, त्यही भएर ठुलो मान्छेले भनेको सधैँ सुन्नुपर्छ। लास्टमा गऱ्यो नि त, बाइक त्यहीँ छोड्यो नि त। भुवन दाइले त्यत्रो भन्थ्यो, भाइ बस राख यहीँ भन्थ्यो, तर मैले एक सुनेन। भुवन दाइले भाइ तान्दैन होला, नजाम होला भन्थ्यो, तर मैले एक सुनेन। सधैँ जोसेर मात्र काम हुँदैन, त्यही भएर चाहिँ कहिले कहिले बुद्धि पनि लाउनु पर्दो रहेछ होइन। त्यो कुरा छोडिदिउँ। अब के गर्ने त अब होइन, एकचोटि भुगेपछि के अरे एभ्री के भन्छ यार त्यसलाई यार, के भन्छ यार त्यसलाई, एभ्री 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 के हो चाहिँ is lesson to be learn के। मान्छेले भोगेपछि बुझ्छ भन्थ्यो नि, त्यही कुरा भयो। त्यो कुरा छोडिदिउँ। अनि मैले चाहिँ क्लच प्लेट पनि किनिसकेको छु। यो चाहिँ हाम्रो भाइले ल्याइदिएको थियो, पैसा त मैले दिएँ तर जेनिस भाइले चाहिँ ल्याइदिएको थियो होइन, thank you त्यसको लागि चाहिँ। क्लच प्लेट चाहिँ यस्तो हुँदो रहेछ है, उसको चाहिँ के भन्छ अरे आरएक्सको तिन थरी पाउँदो रहेछ। एउटा चाहिँ 500 समथिङको, अर्को चाहिँ त्यही 1000 जति समथिङको, अनि अर्को चाहिँ यो मुला 1450 हो कि त्यही 1500 एराउन्डको क्या, 1400 समथिङ भन्थ्यो क्या यसको, त्यो थाहा भएन। अनि यो पनि किनिसकेको छ। यो चाहिँ फुट प्याक एउटा झरेको थियो, अब एउटा मात्रै किन्न पाउन्न भनेर मैले सेटै किनेको छु। हुन त कुनै न कुनै दिन काम लाग्ला नि त होइन, ए जे कुरा पनि काम लाग्छ कि। क्लच प्लेट चाहिँ यो हो, खै मेड इन जापान यताउता लेखेको छ है, technology from Japan. Clutch plate चाहिँ यो चाहिँ हो। अब ठिक छ, जेस हालेपछि चाहिँ सामानहरू चाहिँ राम्रै हाल्नुपर्छ केटा हो। जेस त्यो अलिअलिको लागि त्यो क्लच प्लेटहरू त दुनियाँ दिवाना हुन्छ कि, त्यो गएको गयो गऱ्यो भने चाहिँ सस्तो हालेर झुर हुन्छ। फेरि सस्तो कुरा नराम्रो हुन्छ भन्ने पनि छैन, तर अलिकति दिमाग त हो नि होइन, जेस ठिक छ। अनि अर्को कुरा चाहिँ के भन्न लागेको थियो भने चाहिँ अब भोलि हुन्छ यसको काम चाहिँ, भोलि बिहान गएर यताउता के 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 बनाउने हो। अब बाइक कहाँनिर आउँछ थाहा छैन होइन, राति चाँडै सुत्नुपर्छ, त्यही भएर त्यही हो केटा हो। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अर्कोचोटिलाई साँचिराखेँ, आरएक्समै जान्छु, अर्कोचोटि चाहिँ मान्छे नहालिकन जान्छु होइन। आज दाइ त जान्नै भन्थेँ, मैले नै करकाप गरेर लगेको थिएँ के अरे, सरी दाइ हेरिराख्नु भएको छ भने हल्का दुःख दियो भाइले होइन। त्यही हो केटा, यति भन्दै आजको लागि यति नै। सी you tomorrow, बाटो घुमाउरो। अनि अरू के भन्न बाँकी छ र? भोलि भेटौँला अब। त्यही हो, सयो म्याजाक नै।